बहिनीहरू पनि हुनुहुन्छ। स्वागत छ सबैजनालाई। सुरुमा इन्द्रलाल गोले अध्यक्षज्यू, सम्पूर्ण टिमलाई स्वागत छ तपाईँहरू सबैलाई।
धन्यवाद, धन्यवाद। धन्यवाद।
अब विस्तारमा इन्द्र गोले दाईबाट थोरै यो उहाँहरूलाई उद्धार गर्नुभएको छ, उहाँहरूको बारेमा अलिकति केही जानकारी दिनुहोस्।
सर्वप्रथम त यहाँ सबैलाई नमस्कार। हाम्रो रेस्क्यु टिमको तर्फबाट आज हामी एकदम आजको दिन हाम्रो लागि एकदमै खुसी रह्यो। दुईजना चेलीहरूलाई हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको पहलमा यहाँ नेपालमा भूमिमा टेक्न हामी सफल भएका छौँ र यसमा हामी चाहिँ एकदम गर्व गर्छौँ। एकदम हामी आजको दिन चाहिँ हाम्रो एकदमै खुसी भयो, हामी खुसी छौँ, हाम्रो टिमै खुसी छौँ। र उहाँहरूलाई नेपाल ल्याउनको निमित्त धेरै पहल गऱ्यौँ हामीले। उहाँको श्रीमानले मेरो श्रीमतीहरूलाई विदेश एउटा पठाइदिएको, एजेन्टहरूले पठाइदियो, साथमा उद्धार गरिदिनु पर्यो, त्यहाँ हिंसामा पर्यो, अल्पत्रमा पर्यो, अप्ठ्यारोमा पर्यो भनेर चाहिँ उहाँले निवेदन दिइसके पश्चात हाम्रो ध्यान आकर्षण भयो र हामीले उहाँलाई मनुका सुनार, मनुका होइन, मनुका सुनार र मायादेवी पौडेल, जहाँ कि उहाँ धादिङ हुनुहुन्छ, एकजना प्युठान हो, तपाईँको घर प्युठानको हुनुहुन्छ। उहाँलाई ल्याउनको निमित्त उहाँको श्रीमानहरू पनि यहाँ देख्न सक्नुहुन्छ, पछाडिपट्टि हुनुहुन्छ, हाम्रो रेस्क्यु टिम हुनुहुन्छ। र उहाँलाई ल्याउनको लागि धेरै मेहनत गऱ्यौँ हामीले, धेरै झगडा गऱ्यौँ र केही पैसा चाहिँ उहाँको चाहिँ हाम्रो बहिनीको सुनार बहिनीको चाहिँ 1,70,000 पैसा उहाँको एजेन्टले, नाम नलिउँ एजेन्टको है, अब पछि कुनै पनि कानुनी कुरामा कारवाही गर्नुपर्ने अवस्था पनि हुनसक्छ। यो मानव वास्तवमा भन्ने हो भने नेपालको कानुनमा गैर कानुनी हो, मानव बेचबिखन ओसार पसार नै हो। यसरी एउटा सिधा सादा यसरी छोरी चेलीहरूलाई अब प्रलोभनमा पारेर पैसाको लागि यो बेचेको हुन् भन्ने हाम्रो नेपालको कानुनले चाहिँ स्पष्ट गराउँछ होइन। अहिले उहाँ दुईजना चाहिँ हामीले ल्याउनलाई सफल भएका छौँ।
अब यता आमाको नाम भनिदिनुहोस् त।
म मायादेवी पौडेल हो।
हजुर, मायादेवी पौडेल। घर कहाँ तपाईँको?
धादिङ।
धादिङ। कति समयदेखि तपाईँ कुवेत बस्नु भएको थियो?
म त जेठमा गएको हो।
जेठमा। के भयो तपाईँलाई त्यहाँ गाह्रो?
काम धेरै चर्को काम थियो अनि म धेरै बिमारी भएँ। 3 महिना पुरा काम गरेर 4 महिनै भइसकेको थियो काम गरेको। अनि काम धेरै दुःख भयो। अनि धेरै दुःख हुँदा म बिमारी भएँ। बिमारी भएपछि अनि दुई तिनपल्ट साहुले हस्पिटल पनि लानुभयो। अनि साह्रै नै गाह्रो भएर अनि मलाई अफिसमा ल्याएर छोडिदिनु भयो। अनि अफिसबाट अनि एक महिनाको सेलरी थियो मेरो। अनि त्यही सेलरी काटेर मलाई नेपाल पठाइदिनु भनेर भनेँ मैले अफिसमा। अनि मलाई झन् उल्टै थर्काएर राख्यो, झन् पिट्ने कुट्ने गरेर थर्काउने गरेर।
बडो अप्ठ्यारो छ, वैदेशिकले निम्त्याएको समस्या र यो अपराध हो।
भनेपछि तपाईँलाई दिदी कुट्ने पिट्ने नि गर्यो?
अनि मलाई अर्को साहुको घरमा लगाइदियो। मलाई साहुको घरमा लगाएपछि मलाई झन् साहुले पिट्यो, मलाई त्यो हातमा समातेर झड्काले पिट्यो।
छोरो मान्छेले पिट्यो कि छोरी मान्छे?
केटा मान्छेले पिट्यो, साहुले पिट्यो।
हजुर, के हातले पिट्यो कि लट्ठीहरूले पिट्यो?
हजुर, यसरी हातमा समातेर झड्काले भुइँमा पछाऱ्यो। अनि हात दुखेर मेरो यो हड्डी दुखेर। अनि त्यतिकै मैले अनि अफिसमा अब कल गरेँ, मलाई यस्तो गरेछ, मलाई ढोका थुनेर राखेछ, पिटेर मलाई ढोका थुनेर राखेँ। अनि मैले अफिसमा भनेँ। अनि अफिसमा अनि तँलाई अहिले बेला भएन, अफिसमा अफिस खोल्दैन, तँलाई थाहा छैन, अहिले बेलामा कुन बेला तँलाई लिन आउँछ भनेर मलाई उल्टै थर्कायो। अनि पछि 1 बजी चाहिँ अनि म्याडम आएर अनि बल्ल बल्ल ल्याइदियो। अनि ल्याइदिएपछि चाहिँ अनि अफिसमा मलाई धेरै गाली गर्यो, धेरै मलाई धेरै एउटा हात चाहिँ हालेन, नत्र गयो मन लाग्दी बोल्ने मन लाग्दी गर्ने, तँलाई बोरामा हालेर मुख बान्छु, रोटा हुर्काइदिन्छु भन्यो मलाई। अनि त्यति गरी गरी थर्काइ थर्काइ राख्यो। अनि मलाई त्यो एक महिनाको सेलरी काटेर मलाई अफिस पठायो के नेपाल पठाइदिनु भन्दाखेरि मानेन। कति थर्काउने कति गर्ने गरेर राख्यो। पुरा 2 महिना र 10 दिन भयो म अफिस बसेको। अहिले मेरो पुरा रहने गरे पुरा उतारो भयो हजुरहरूको सेवामा।
कति वर्षको हुनुहुन्छ दिदी तपाईँ?
हजुर, 41 हो।
उमेर कति भयो तपाईँ? 41 वर्ष। अनि यो 41 वर्षको उमेरमा हजुरलाई विदेश जानुपर्ने बाध्यता हो कि के कारणले जानु पर्यो?
मेरो केही पनि छैन, तै पनि हुन्छ कि मेरो एउटा बाबुको लागि केही हुन्छ कि भनेर गएको हो म।
यो बाबु तपाईँको एउटा छोरा हो? कति वर्षको बाबु?
7 वर्ष भयो।
7 वर्ष। अनि धेरै याद आयो होला बाबुको होइन, परिवारको त्यो बेला।
भनेपछि अब के सोच्नुहुन्छ दिदी? अब भनेपछि विदेश कहिले नजाने भन्ने सोच छ कि तपाईँको, के भन्नुहुन्छ अब?
अब खोइ के गयो होला र, अब यही पारा होला, अब काम गर्न पनि सकिँदैन। म त धेरै बिमारी छु, अब हस्पिटल जानुपर्ने छ।
तपाईँलाई भनेपछि के ज्यानतिर पनि दुख्ने भयो के हो? बिरामी चाहिँ के हुनुभयो खासमा?
मलाई एकदम कमजोरी छु, यो हातबाट पनि प्यालेस होला जस्तो हुने, दुख्ने, थरथर काम्ने भएको छ, कान दुखेछ, कान पाकेको छ, कान दुखेछ, त्यस्तै टाउको दुख्ने, ज्वरो आइरहेको
काम कस्तो लाउँथ्यो तपाईँहरूलाई त्यहाँ? काम अफिसमा भन्नुभयो, के काम गर्नु पर्थ्यो?
काम त अब घरको काम अब बिहानदेखि अब 1 बजी 2 बजी सुत्न, अब नुहाएर मात्रै सुत्नु पर्ने, अनि नुहाएर सुत्यो 6 बजी उठ्नु पर्ने। उठेर अब 5वटा 7वटा बच्चा हुने, त्यो बच्चाहरूको सबै सेवा गर्नु पऱ्यो, अब कपडाहरू चेन्ज गरिदिनु पऱ्यो, स्कुल जाने भए स्कुलको तयारी गरिदिनु पऱ्यो। अनि उनीहरू स्कुल गइसकेपछि त्यो घरको काम सबै सरसफाइ गर्नु पऱ्यो, मेसिन लगाउने, पुछपाछ गर्ने, अनि उनीहरूले खाएका भाँडा सरसफाइ गर्ने, त्यति गर्दा गर्दा 3 घन्टा 4 घन्टा बित्थ्यो। अनि खाना बनाउनेहरू थियो, एउटा फिलिपिनो थियो, उसले खाना बनाउँथ्यो, मैले अर्को काम गर्थेँ। अनि उनीहरूको कपडाहरू धुने, अनि आइरन लगाउने गर्ने। त्यो घर त अब ठिकै थियो, काम अलिक दुःख भएर अनि मलाई अफिस ल्याइदियो, यो बिमारी भएर। अनि अफिसमा धेरै गाह्रो हुने, अफिसमा त धेरै ए कुकुरलाई पनि त्यस्तो गर्दैन होला, अफिस चाहिँ साह्रै पापी रहेछ, साह्रै पापी।
कुकुरलाई जस्तो
नेपाली थियो र त्यहाँ के नामको थियो नेपाली?
नेपाली नै हो, रिता म्याडम, कोपिला म्याडम।
एड्रेस थाहा होला नि।
नेपालीहरूले तपाईँलाई त्यहाँ त्यस्तो कुकुरलाई जस्तो व्यवहार गरे।
हजुर, कुकुर मलाई मात्रै होइन, त्यहाँ बस्ने जतिलाई 17-18 जना मान्छे छ त्यस्तै गर्ने। अझ मेरो बुढोले कति मेसेज पठाउनु भयो, त्यो मेसेज पठाएपछि अनि बल्ल अलि अलि तमा आयो क्या तिनीहरू, त्यस्तो पेल्दो रहेछ।
खाना दिन्थ्यो कि दिन्थेन?
खाना त बिहान चिया र रोटी दिन्थ्यो, अनि 2 बजी भात दिन्थ्यो, 24 घन्टामा एकचोटि भात, 24 घन्टा एकचोटि रोटी।
अहिले पनि तपाईँको पछिल्लो अवस्थामा कुवेतबाट आज बिहान पनि एउटा बहिनीले रोएर फोन गरेको थिएँ।
अँ, त्यो बहिनी साह्रै।
अनि अफिस लान्छ अरे, तिमी काममा गएन भने घाममा सुकाउँछ, नाङ्गै घाममा सुकाउँछ अरे क्या, त्यो 50-60 डिग्रीको घाममा म काम गर्छु हजुर भन्नुपर्छ अरे।
त्यो अपराधी होइन।
अनि घामले मर्न लागेको हुन्छ त्यहाँ।
अनि अफिस त छुट्टै काम गर्नुपर्ने अफिसमा।
एउटा कुरो यस्तो छ, एउटा हामीले भन्नुपर्दा हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी बसेर त्यहाँ पसलको रूपमा व्यवसायको रूपमा मान्छे बेच्ने काम गर्छ। हामीले पटक पटक भन्ने गरेका छौँ, यो देशको सत्तामा बस्ने हाम्रा नेताज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई, प्रधानमन्त्रीज्यूलाई र श्रम मन्त्रीज्यूलाई हामीले जाहेर गरिसकेका छौँ। यस्ता नेपाली त्यहाँ यहाँबाट लगेर त्यहाँ बेचिने जो हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरू छ उहाँहरूलाई झिकाएर यहाँका कानुनी कारवाही गर भन्दाखेरि अहिलेसम्म गर्न नसकेको अवस्था भएको हुनाले यो सङ्ख्यामा अहिले पहिलेको भन्दा 50 गुणा बढी बढ्नुको कारण पनि यो। जबसम्म यो कुरा चाहिँ हाम्रो सरकारले गभर्मेन्टले बुझ्दैनन् र गर्दैनन् तबसम्म छोरी चेलीबेटी बेच्नु, छोरी चेलीबेटीले छोरी चेलीबेटी नै बेच्ने हो पेसाको रूपमा, व्यवसायको रूपमा भएको हुनाले यसलाई छिटो अन्त्य गर्नुपर्छ भन्ने हामी वैदेशिक रोजगार उद्धार नेपालको अनुरोध हो।
अब अर्को बहिनी जो उद्धार हुनुभएको उहाँतर्फ लाग्छौँ हामी। बहिनी नमस्ते, हजुरको नाम के होला? मनिका सुनार। हजुर घर
यसरी भन्नु ल।
प्युठानको हुनुहुन्छ। कति समय अगाडि जानुभएको थियो कुवेत?